गुड मर्निङ सबैजनालाई। मेरो डेलिभरी ल्यायो टेमुबाट। ओके, कितना? How much? 1, 2, 3, 4, 5 and
5 किन?
46, 46.
46.
1, 2, 3, 4. Okay, 46, 300 ना? ये दूसरा आपके लिए। Okay, rest. Okay, thank you मेरे बास, thank you, thank you. अरे मेरे मेरे हेरे हेरे, मैले टेमुबाट सामान मगाएको छु। यो चाहिँ मैले अहिले अनबक्सिङ गर्छु। यो अहिले यतिकै होस्। यस, अहिले अनबक्सिङ गर्नुपर्छ, यो यतिकै होस् ल। म चाहिँ आज चाहिँ यहाँनिर एउटा केही चिज सेयर गरौँ भनेर आएको छु। म चाहिँ के भन्दाखेरि अस्ति मेरो पार्सल आएको थियो कति दिनदेखि। यो पार्सल चाहिँ मैले खोलेको थिइनँ यत्रो धेरै, होइन। म नेपाल जानु अगाडि अस्ति नै जानुपर्ने, तर यही सामानले गर्दा म अड्किरहेको थिएँ। आज चाहिँ म यसको अनबक्सिङ गर्न गइरहेको छु, होइन। हेर्दै जानुहोला टेमुको अनबक्सिङ। यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यो सामानले गर्दा मलाई नेपाल जानु ढिलो भयो। अब चाहिँ म हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँछु। के के आएको छ त, मैले के के मगाएँ त भन्दाखेरि, हो, सबैभन्दा पहिला यो मैले मगाएको थिएँ। के हो त यो? स्टोरेज गर्नुको लागि मोमो हालेर बनाएर फ्रिजमा राख्नको लागि, स्टोरेज गर्नको लागि मगाएको। यो हेरौँ के छ, अनबक्सिङ गर्नु पर्यो। Open. कसरी खोल्ने हो? यसरी यसमा मोमोहरू राख्ने, स्टेप बाई स्टेप स्टोरेज गर्न सकिन्छ मोमो। यो चाहिँ 4 लेयरको छ, जति लेयर जोड्दा पनि हुने रहेछ। यसलाई चाहिँ हिफाजतसँग नै हाल्न पर्ने हुन्छ, किनभने मैले सायद यो नेपाल लान्छु होला, होइन। एउटा यो भयो। ब्याग। यस्तो भित्र कोचेर राखेको छ। यो चाहिँ यसरी साइडमा बोक्ने ब्याग हो यो ब्याग। अनि यो भयो। यो पनि आएछ। छै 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 छै। यो चाहिँ this is for my dog. यसमा चाहिँ स्याम्पू हाल्ने, स्याम्पू हालेर स्याम्पू, यसमा चाहिँ स्याम्पू हाल्ने, यहाँबाट स्याम्पू हाल्ने, स्याम्पू हालेर कुकुरलाई गरेर नुहाउने यो है। अनि यो चाहिँ this is socks. यो चाहिँ मोजा हो, यो चाहिँ मोजा हो। दामी दामी छ मोजा, लेडिज मोजा, टेमुको हो यो चाहिँ। यहाँ अहिले टेमु पुरा चलिरहेको छ। अनि यो चाहिँ this is also socks for नानी, नानीको लागि हो यो चाहिँ। यो चाहिँ एउटा, दुईटा, यो चाहिँ चारवटा मगाएको थिएँ मैले सबै कलरमा। यो चाहिँ चारवटा भयो। अनि यो चाहिँ घुँडामा लगाउने हो, यो पनि भयो। And this one is 3 pieces मैले मगाएको।
यो चाहिँ स्टोरेज गर्न मिल्ने। के चाहिँ स्टोरेज गर्ने भन्दाखेरि कस्तो क्वालिटीको सामानहरू आउँदो रहेछ। यो चाहिँ पर्यो ब्याग, स्टोरेज। हामीले यहाँबाट दुईटा बोकेर बोक्न पनि मिल्ने। यसमा चाहिँ यसरी खोलेर के हाल्नको लागि भन्नुपर्दाखेरि यो चाहिँ ब्ल्याङ्केटहरू हाल्नको लागि हो। ब्ल्याङ्केट, क्लोथ अनि सिरानी जे हाल्दा पनि हुन्छ। यसरी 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 गरेर यसमा स्वाट्ट यो हाल्ने। अब यसमा दुई तिनवटा हालेर यसरी ट्याक्क यसरी राख्ने यसरी स्टोरेज। अब यहाँ अरू अरू पनि अट्छ। यो पनि भयो 1, 2, 3 पिस। यो मैले 3 पिस मगाएको थिएँ। ओके, यो छ यसको पालो। यो चाहिँ के हो भन्दाखेरि ब्याग। ऐ, ब्याग त यहाँबाट झऱ्यो त। दामी ब्याग। यो चाहिँ अब यसरी हाल्ने। Wow, so cute. यसरी हालेर, वाउ, यो वान ब्याग। मैले यो एक्चुली 2 पिसेस मगाएको जस्तो लाग्थ्यो। ओके, यो चाहिँ ग्रिन कलरमा, यो पनि, यो चाहिँ ग्रिन कलरमा, यो पनि 2 पिसेस यो भइहाल्यो। मैले 2 पिसेस मगाएको, यो कलर मात्रै डिफ्रेन्ट, कस्तो दामी छ। And one more bag. अनि मैले मगाएको छु यो एउटा ब्याग। तर एनिवे मैले कतिवटा ब्याग मगाएँ त? 1, 2, 3 अनि यो 4 पिसेस मैले यो पनि मगाएँ। यो यता यो। अनि यो चाहिँ मैले टी सर्ट मगाएको। कस्तो छ त गाइस? दामी छ। यो एउटा टी सर्ट भयो होइन। अहिले मिलाम्ला, फेरि सबै पट्याउनु यहाँ गर्नु थाल्यो भने त। यो चाहिँ हो के हो यो? This is frock, frock, frock for नानीको लागि जामा। अनि यहाँनिर बेल्ट, नानीको जामा, यो हो नानीको जामा। And what else, this one packet पनि सबै प्लास्टिकमा हालेर पो पठाउने रहेछ। यो पनि जामा, तेमुबाट मगाएको जामा। अनि it's a head जामा। अनि रिबन पनि छ। यो त त्यो चिप्लो खालको कपडा पो रहेछ हौ। यो त पोल्छ होला हौ, चिप्लो खाले कपडा पो रहेछ। यो पनि जामा नानीको, ढिकचिक ढिकचिक। यो पनि नानीको जामा हो, नानीलाई। ए, अनि बेल्ट, यो पनि नानीको जामा। अनि यो पनि नानीको जामा, पेट देख्ने सेक्सी टाइपको जामा। यो पनि दामी छ। यो पनि ऐ त्यति राम्रो रहेनछ यो त। किचन तावल, अच्छा चाहिँ सानो, यो हातहरू पुस्नुको लागि किचनमा राख्नलाई 3 पिस, एकदमै सस्तो, 600 पिल्छ कि 500 पिल्छ कि कतिमा हो, अहिले हेर्न पर्छ। मैले अनलाइन मगाएको हो यो यिनीहरू। एउटा सनग्लास मगाएको। ओ my God, तर यो त यस्तो, यो एकदमै ओभर गोल्डन भयो, यो त मन परेन हौ मलाई त।
अनलाइनबाट यस्तै हुन्छ कि अनलाइनबाट मगायो भने कोही सामान छ, ठिकै छ। यो ब्रान्डेड चाहिँ होइन है, अनलाइनमा देखेर एट्र्याक्टिभ देखेर मगाएको, तर ब्रान्डेडहरू लगायो जहाँ पनि छोडी पठाउने। अनि यो पनि राम्रै होला भनेर, यो पनि चस्मा हो, तर यो चाहिँ राम्रो रहेछ, क्वाइट राम्रै रहेछ। यो चाहिँ कस्तो देख्यो त? टु ग्लासेस, सनग्लासेस यो मगाएको। अनि ए यो नानीको त अघिको स्ल्याक्सहरू अर्को पनि रहेछ होइन, यो यहीँ भइहाल्यो। यो what is this? आफूले के मगायो भनेर बिर्सिसक्यो। अब सबै आइटम आयो कि आएन। यो पनि नानीको ड्रेस। अनि यस्तो झिमी नानीको ड्रेस, यो दुईटा सेट चाहिँ नानीको ड्रेस भयो। हल्ला यो चाहिँ प्राइभेट पार्टमा लगाउने, यो पनि ठिकै छ। ओ my God, यो त यत्रो ठुलो पो आएछ त, साइज त्यहाँ कन्फ्युजन। यो त कत्रो हात्तीले लाउने जत्रो नाइट ड्रेस पो आएछ त। अब यसले के गर्ने, अब यसलाई हाँ के गर्नु यो? अब यत्रो ठुलो, यो त बाप्रे बाप्रे, यत्रो मोटीहरूले लगाउने यो त। आमा, एक्सचेन्ज गर्न मिल्छ मिल्दैन, यो चेन्ज गर्न मिल्छ मिल्दैन? यत्तिका टु लार्ज है, यो त लास्टै ठुलो भयो कि। आप्पा, यो साइज थाहा नभएर यस्तो ल्याएको त कस्तो परेछ थेत्तेरिका। एन्ड यो चाहिँ ब्याग हो, ट्राभल ब्याग भनेर मगाएको होइन, तर यो त प्लास्टिकको पो रहेछ, पातुलो न पातुलो, ए यस्तो पातुलो। मैले बाक्लो खालो होला भनेर मगाएको त क्या एडभर्टाइज दिन्छ हो, तर यस्तो पातुलो पो रहेछ। यो भयो, ठिकै छ, त्यही पनि काम चल्छ। अनि यो एउटा कलर, ग्रिन कलर, दुईटा यो भयो। यो पनि नानीको जामा, यी नानीको जामा। दादा हेर त, यो पनि नानीको जामा। अनि this is also नानीको जामा। यो सबै नानीको मोजा, यो चाहिँ मोजा अब किन निकालिराख्नु होइन, यो चाहिँ नानीको मोजा। मैले अनबक्सिङ मात्रै गरेको, मेरो सामान के के आयो भनेर अहिले हेर्नुपर्छ मोबाइलमा। अझै आउनै बाँकी छ, तर I cannot weight होइन, मसँग टाइम छैन, मैले तिनीहरूले ढिलो गरेँ। यो त्यो पनि त्यही हो। अनि यो चाहिँ रहेको छ धारा मुनि राखेर साबुनको फर्म राख्ने, यसरी टक्क, अनि पानी आफै त्यहाँबाट टक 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 चुन्छ। यो चाहिँ मैले दुईवटा मगाएको थिएँ, यो दुईवटा भयो होइन। अनि यो एउटा एकातिर चाल्ने एकातिर समात्ने, तर यो त कस्तो धेरै मजबुत जस्तो चाहिँ लागेन है, यो चाहिँ मजबुत जस्तो चाहिँ लागेन मलाई। दादा उयो देऊ न, ऊ त्यो, यो चाहिँ यसलाई चाहिँ ठ्याक्क समातेर यहाँ तार्ने। यो चाहिँ खासै मजबुत जस्तो त लागेन, अब let's see पछि चलाएर थाहा हुन्छ। अनि यो पनि भयो होइन। यो मैले दुईटा मगाएको थिएँ, दुईटै सेम कलर।
यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ उस दाला, यो चाहिँ हो यसरी राखेर चिप्काउने बाथरुममा, ताकि साबुन यहाँबाट राखेपछि सल्ल ल ल ल ल बग्छ। यो ल्याउ त। ओके, यो पनि साबुनको केस हो है, साबुन केस। अनि what is this? यो पनि जामा, नानीको त धेरै नै लुगा रहेछ त यहाँ त। ए, यो पनि नानीको जामा, यो पनि नानीको जामा। ओके, अनि what is this? आमै, यो त थ्री पिस रहेछ यहाँ। ल, यो पनि यो अन्डरगार्मेन्ट हो, यो चाहिँ नदेखाउँ होला, केही छैन, त्यो हेरिरहनु पर्ने पनि छैन। यो चाहिँ ह्याङ्गर, सलहरू ठ्याक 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 गरेर झुन्डाउने ह्याङ्गर, टु पिस, यो पनि भयो। यो चाहिँ चियासिया घोल्ने है, होइन, ओ thank God, यो त मैले मगाइसकेको रहेछु। मैले नेक्स्ट लटमा पनि मैले चाहिँ नि छ नि मगाउँछु भनेर सोचिरहेको थिएँ। What is this थाहा छ? टेम्परेचर नाप्ने, तेलको पकाउँदाखेरि कति टेम्परेचर भयो भनेर, यति टेम्परेचरमा उ गर्ने भने यो चाहिँ तेल तातिएको छ कि छैन भनेर क्या हुन्छ नि। हेलो। अनि यो तेल नाप्ने भयो होइन। अनि यो छ सबै सिल छ यार। यो चाहिँ रहेको छ के भन्नुहुन्छ भने माछा चाहिँ को कत्ला, माछाको कत्ला कर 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 गरेर निकाल्ने। यो चाहिँ माछा कत्ला। लेडिजहरू यस्तै हुन्छ क्या, आफूलाई भन्दा बढी घरको सामान मगाउँछ क्या, तर केटाहरूले बुझ्दैन। What to do. अनि what is this? आज मलाई यो अनबक्सिङ गरेर फेरि प्याक के अरे अनबक्सिङ गरिसकेपछि फेरि मैले प्याकिङ पनि गर्नुपर्ने हुन्छ, किनभने म फ्लाइङ टु नेपाल है। अस्ति एउटा भिडियोमा मेरो चाहिँ के भएको थियो भने फ्लाइङ टु काठमाडौँ टु कता परे, काठमाडौँ टु नेपाल भएको थियो है। तर म चाहिँ कुवेत टु नेपाल, कुवेत टु नेपाल लेख्न लागेको, तर त्यहाँनिर भएछ काठमाडौँ टु नेपाल भएछ कि। अब आज अब यो अनबक्सिङ गर्छु। What is this? उइ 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 उइ, यो पनि टी सर्टै हो मेरो। हेर दादा,
राम्रो
राम्रो छ। दुईवटा टी सर्ट। यस्तो एट्र्याक्टिभ ऊहरू चाहिँ पसलतिर नपाउने क्या, अनलाइन मात्रै। यो चाहिँ यो भयो टी सर्ट। अनि यो त कुकुरको लागि दुईवटा मगाएको थिएँ भने मैले, यो दुईवटा भयो स्याम्पू होल्डर। अनि त्यसपछि what is this? यो चाहिँ के हो? लिपस्टिक, दामी खालको लिपस्टिक भनेर मगाएको, कस्तो प्याकेजिङ चाहिँ नराम्रो। ए I gloss पो रहेछ त, लिपस्टिक होइन रहेछ यो त, लिप ग्लोस।
कति भयो त्यहाँ मैले त हेर्दा पनि म त
यो लिपस्टिक आएको छैन भने आएछ त। अनि त्यसपछि यो लिपस्टिक। अनि यो चाहिँ हो मेरो colourful eyeliner, yes all colour.
कसले
अब यो चाहिँ कस्तो छ I don't know, तर कलरफुल आइलाइनर, कलरफुल आइलाइनर हो यो चाहिँ, जुनै लाए पनि हुन्छ आइलाइनर। मैले चाहिँ यो सेट चाहिँ मगाएको, यसमा चाहिँ जस्तो कलर गरेर हिँडे पनि हुन्छ। अनि त्यसपछि what is this?
सबै त मैले हालेको।
जुत्ता हाल है, जुत्ता ल्याएर प्लास्टिकमा हालेर छिटो हाल। म अब यो अब सकिहाल्यो। यो चाहिँ हो के हो के हो यो? ए ओके, यो चाहिँ हो आइब्रो पेन्सिल है, यो पनि छ। अनि यो चाहिँ पिउको bracelet, this is also evil eye bracelet होइन।
के को लागि? कुन
यो सबै यति नै हो, सक्यो, त्यति हो, खलास खलास।
एउटा
ओके, यो उता फालिदिए त ल। यति थियो। अब यति चाहिँ मैले उ गरेँ। अनि एउटा चाहिँ मैले अस्ति भर्खर यो बाहिरै थियो, यो पनि मैले गेस what, यो पनि मैले ल्याएँ। गेस what, यो चाहिँ के होला? ओके, यो चाहिँ अब मैले खोल्न जाँदैछु।
यही टी सर्ट लगाउनु।
ढ्यान।
यता टी सर्ट लगाउनु।
उई, यो चाहिँ मैले दाल राख्नको लागि मगाएको।
त्यता निलो टी सर्ट लगाउनु, उता बाहिर त्यो निलो टी सर्ट
यो चाहिँ दाल राख्नको लागि चट्ट यहाँ दाल हाल्ने, यहाँ माथि खोलेर यहाँ दाल हाल्ने। अनि आफूलाई यहाँ कुन चाहिँ पार्टको दाल चाहिन्छ, कालो दाल, मुसुरो दाल, रहर दाल, चना दाल, सबै दाल अब यहाँनिर ट्याक्क राख्ने। अनि स्याहार थिचेपछि हुन्छ नि, यो चाहिँ फुत्त निकाल्ने अनि चाहिँ नि उ गर्ने। यो मगाएँ। तर यो मगाइसकेपछि चाहिँ मलाई के फिल भयो भने मैले चामल पनि यस्तै राख्ने मगाउनु पर्ने रहेछ यही सेम लटमा भनेर फिल भएर फेरि मगाएँ। तर त्यो चाहिँ मे पछि मात्रै आउने भयो। अब कहिले आउँछ थाहा छैन, तर केही छैन। तर म नेपालमा हुन्छु, तर मैले नेपालमा लान चाहिँ पाइनँ क्या त्यो। अब यो सबै मगाएँ रोलिङ। अब सबै यो नै यति नै थियो मेरो आइटमहरू चाहिँ। अब अनि ब्रासलेटहरू, यो सबै सामानहरू। अब चाहिँ मेरो यत्रो सामानहरू अनबक्सिङ गरिसकेँ मैले, हजुरहरूले पनि हेर्नुभयो। यो सबै मैले टेमुबाट मगाएको हो। राम्रो राम्रो चिजहरू छ, कति एक दुईवटा चिज मात्रै। यो ब्याग चाहिँ मलाई मन परेन, मैले जुन हिसाबले चाहिँ नि उसमा हेरेको थिएँ, यो चाहिँ साह्रै पातलो भयो। तर पनि केही छैन, यो ट्राभल ब्याग भयो। यसमा चाहिँ नि मोबाइल, यता मोबाइल हाल्नु सक्छ, यता सबैहरू ल्यायो। अब अनबक्सिङ पनि गरिसक्यो। अब फेरि यसलाई प्याक गर्नुपर्ने हुन्छ। यता देऊ त दा। अब यसलाई फेरि प्याक गर्नुपर्ने हुन्छ। अब यो सबै नेपाल लिएर जाने हो, यो सब प्याक गर्नु छ। हेर्नु, packing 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 packing. अब यो सब प्याकिङ गर्ने। मोमो राख्ने चाहिँ सायद सही लाग्यो मलाई। यो मोमो राख्ने, दाल राख्ने चाहिँ मलाई एकदमै सही लाग्यो। अनि यो ब्यागहरू यस्तो दामी छ कि यो ब्यागहरू यति क्युट दामी अब हुन्छ नि यी। तर मलाई मन नपरेको भनेको अलिकति जामाहरूको क्वालिटी चाहिँ अलिकति खासै लाग्नु लागेन, अरू चाहिँ लगभग सबै सही छ यो पनि। तर यो चाहिँ मलाई लास्टै कति 2 क्विन्टलकोले लाउने जस्तो ल्याइदिएछ। अब यसलाई मैले के गर्ने, फर्काउने कि अब यसलाई मैले कटिङ गरेर बनाउने कि, त्यही भयो। अब यही नै थियो मेरो आजको अनबक्सिङ फ्रम टेमु होइन। टेमुको सामान चाहिँ नि मैले अनबक्सिङ गरिसकेँ। यो नै थियो मेरो अनबक्सिङ सामानहरू होइन। प्याकिङ गर्नुपर्ने हुन्छ, फेरि राम्रोसँग नाइसली अर्गनाइज गर्नुपर्ने हुन्छ। अब यत्रो सामानहरूलाई है मैले अनबक्सिङ गरिसकेँ। हजुरहरूलाई कस्तो लाग्यो? टेमुबाट सामान मगाउन ठिक होला कि नहोला भन्दाखेरि सबै ठिक छ टेमुकोबाट। हजुरहरूलाई पनि मनपर्छ भने टेमुबाट मगाउन सक्नुहुन्छ। कोही कोही सामान मात्रै आफूलाई साइज थाहा नभएर यता र उता हुँदो रहेछ होइन। अब English size, Nepali size, euro size लेखेको हुन्छ, त्यसले गर्दा अलिकति म चाहिँ कन्फ्युजन भयो। एउटा मेरो नाइट ड्रेस चाहिँ त्यस्तो आयो। अब केही छैन, नो वरिज होइन। यही थियो आजको अनबक्सिङ। अब म चाहिँ प्याकिङ गर्न पर्ने हुन्छ। मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै सी यु. यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। Bye bye.